पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ प्रदेश टेलिभिजनलाई।
मेयर साहब, गएको आर्थिक वर्षमा उपमहानगरपालिकाले के कति प्रगति उपलब्धि हासिल गर्न सक्यो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, भनेका सबै कामहरू पुरा भए कि भएनन्, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको थियो, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद पत्रकार मित्र। खास तपाईँले भनेको प्रश्न हामी कहाँ त्यति लागू भएको छैन। हामीले भनेको बेला नगरेको भन्ने छैन। वार्षिक बजेटहरू हामीले समयमै कार्यान्वयन गरेका छौँ। त्यो पनि चाहिँ 84% भन्दा माथि हामीले आफ्ना योजनाहरूलाई समग्र प्रगतिको रूपमा हामीले चाहिँ रिजल्ट दिन सकेका छौँ तुलसीपुर उपमहानगरपालिकाले। तपाईँले भने जस्तो हाम्रो प्राथमिकता के थियो भन्ने कुरा चाहिँ हामीले शिक्षालाई नै पहिलो प्राथमिकता राखेका थियौँ। शिक्षा अहिले हामीले जहाँ दरबन्दीको अभाव छ त्यो ठाउँमा हामीले दरबन्दीको व्यवस्थापन गर्ने, जुन ठाउँमा हामीले विद्यालयहरू चाहिँ स्थगन गरेर बसेका थियौँ र त्यसका कारणले गर्दा विद्यालय सामुदायिक विद्यालयबाट ड्रप आउट भएका थिए, त्यो सामुदायिक विद्यालयको विद्यार्थीहरूको उपस्थितिलाई अनिवार्य गर्नका निम्ति स्थगन भएका विद्यालयहरूलाई सुचारू गरेर चलाउने काम पनि हामीले गरिरहेको अवस्था छ। जहाँसम्म हामीले एसईको रिजल्ट र 12 कक्षाको रिजल्टलाई हेर्नुभयो भने आजका दिनसम्म पनि हामीले चाहिँ 78.5 हामीले चाहिँ रिजल्ट प्राप्त गरेका छौँ। देशभरिकै अवस्था 48 छ र लुम्बिनी प्रदेशको पनि चाहिँ तपाईँको 52 भन्दा माथि नगएको बेलामा हामीले 78.5% हिसाबले चाहिँ शिक्षामा रिजल्ट प्राप्त गर्न सक्यौँ। शिक्षा नै हामीले एउटा विशेष फोकसको चाहिँ के अरे एउटा योजनाको रूपमा लिएकै कारणले गर्दाखेरि आज संस्थागत विद्यालय र सामुदायिक विद्यालयको परीक्षा प्रणालीमा जुन खालको भद्रगोल र जुन प्रकारको चाहिँ अव्यवस्था थियो त्यो सबैलाई हामीले चाहिँ करेक्सन गरेर विद्यार्थीहरूलाई राम्रोसँग पठन पाठन गर्ने र परीक्षामा बसेर आफ्नो विषयलाई लेख्न सक्ने वातावरणको सुनिश्चितता गर्न सक्यौँ, जसका कारणले गर्दा हामीले आशातीत रिजल्टलाई चाहिँ के अरे प्रगति गरेका छौँ। तर हामी 100% पुर्याउनु पर्ने लक्ष्य छ।
त्यसलाई हामी अगाडि बढाउँछौँ। दोस्रो हाम्रो प्राथमिक विषय भने पूर्वाधारका कामहरू थिए। पूर्वाधारका कामहरूमा हामीले थुप्रै कामहरू गऱ्यौँ। अब सडक पनि हामीले 26-27वटा सडकहरू लाई चाहिँ पुल निर्माण गर्ने, कालोपत्रे गर्ने, अपग्रेडिङ गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ, गऱ्यौँ भने हाम्रो निरन्तर रूपमा आवधिक योजनाहरू छन्, पञ्चवर्षीय योजनाहरू, आवधिक योजनाहरू छन्, मध्यकालीन योजनाहरू छन्। ती योजनाहरूलाई लक्षित गरेर योजना हामीले चाहिँ निर्माण गर्ने र सम्पन्न गर्ने काम गर्दैछौँ। त्यसैले चाहिँ तुलसीपुरको समग्र विकासलाई हेर्नुभयो भने प्रगतिकै हिसाबले हामी माथि नै छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले नीति, कार्यक्रम, बजेट सबै ल्याइसकेको अवस्था हो मेयर साहब।
हो,
यो आर्थिक वर्षमा नगरपालिका कसरी अगाडि बढ्छ, यो आर्थिक वर्षमा प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुहुन्छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
यसमा पनि शिक्षा र स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता अहिले पनि छ र दोस्रो हामीले कृषिलाई नै प्राथमिकताको वर्ष बनाउँदैछौँ। कृषिमा हामीले उल्लेखनीय चाहिँ बजेटको व्यवस्थापन गरेर कृषि पकेट एरियाहरूको चाहिँ के अरे उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने कुरा र त्यसको अतिरिक्त उहाँहरूले उत्पादन गरेको वस्तुको चाहिँ प्रवर्धन गर्ने र बजारमा चाहिँ सङ्कट पर्दाखेरि चाहिँ नगर सरकारले नै चिस्यान केन्द्रहरू निर्माण गरेर सिजन र अफ सिजनमा बेच्नका निम्ति, बजारीकरण गर्नका निम्ति सपोर्ट गर्ने काम चाहिँ हामीले गरेका छौँ र त्यो अहिले भवन निर्माण पनि गर्दैछौँ। चिस्यान केन्द्र तरकारीको स्टोर गर्ने चाहिँ के अरे सिजन अफ सिजनका चाहिँ के अरे उहाँहरूलाई चाहिँ स्टोर गरेर अभाव भएको बेला बजारमा चाहिँ प्रवर्धन गर्न, बेच्न, व्यापार गर्न सहिलो होस् भनेर बनाउने काम सुरुवात भएको छ। हामीले अहिले त्यसलाई काम गर्दैछौँ। अर्को हामीले चाहिँ औद्योगिक क्षेत्रभित्रमा चाहिँ हेपरसँग सहकार्य गरेर चाहिँ यो मासु मण्डी निर्माण गर्ने, आधुनिक बधशाला निर्माण गर्ने र त्यो शुद्ध मासु खुवाउनका निम्ति हामीले अर्को परियोजना चाहिँ लागू गरेका छौँ। त्यो पनि हामी सुरुवात गर्दैछौँ। तरकारी र चाहिँ के अरे यो पशु को मासुको चाहिँ वध र त्यसको व्यवस्था, शुद्ध मासु खुवाउने कुरा हाम्रो चाहिँ के अरे जोडिएको कुरा छ। त्यसलाई हामी चाहिँ कार्यक्रमिक ढङ्गले अगाडि बढिसक्यौँ। हामी अब अर्को साल सम्पन्न हुन्छ र केही समयपछि हाम्रा सबै किसानहरू हामीसँग जोडिनुहुन्छ। त्यो चाहिँ तरकारी किसान मात्रै होइन, पशुपालन किसानहरू पनि हामीसँग जोडिनुहुन्छ। मासुजन्य वस्तु, दुधजन्य वस्तु, यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ हामीले न्यूनतम रूपमा किसानलाई प्रोत्साहन गर्नका निम्ति कार्यक्रम पनि लिएर आएका छौँ। किसानहरू हामीसँग जोडिनु पनि भएको छ र आत्मनिर्भर बन्नका निम्ति दुधमा आत्मनिर्भर बन्ने, तरकारीमा आत्मनिर्भर बन्ने हाम्रो जो चाहना छ त्यो क्रमिक ढङ्गले विकास भएर अगाडि बढेको छ।
मेयर साहब, तपाईँहरू आएको 2.5 वर्ष भइसक्यो हाराहारी होइन, अब 2.5 वर्ष मात्रै बाँकी छ। जनताका इच्छा आकाङ्क्षाहरू धेरै थिए, माग पनि आइरहेका होलान्, सबै पुरा गर्न सक्नु भएको छ कि छैन? यो 2.5 वर्षमा अब कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ त हजुरले?
पहिलो कुरा यहाँको कुरासँग मेरो थोरै क्रस पुष्टि पनि गर्न खोजेँ। मेरो तुलसीपुर उप–महानगरपालिका मेयर भएर बहाल गर्दाखेरि दुईवटा एजेन्डा मैले चाहिँ के अरे मेरो पहिलो कार्यपालिकाको मिटिङले चाहिँ पास गरेको थिएँ। त्यो भनेको पहिला भूमिहीन किसानहरूलाई व्यवस्थापन गरेर भूमिको मालिक बनाउने, दोस्रो ज्येष्ठ नागरिक र सुत्केरी महिलाहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भन्ने थियो। त्यो दुईटै काममा हामी अगाडि बढेका छौँ। 750 भन्दा बढी घरधुरीको जग्गा नाम नक्सा गरेका छौँ। यद्यपि हामीले नाम नक्सा गरेर मात्रै होइन, सङ्घको अस्थिरताले, सङ्घको यो सरकार परिवर्तनका कारणले गर्दा काममा केही अवरोध भएको पक्कै छ। तर 750 चाहिँ के अरे पूर्जाहरू वितरणका निम्ति हामीले आयोग, केन्द्रीय आयोगमा पठाएका छौँ, जिल्ला भूमि आयोगमा पठाएका छौँ र हामी यसै गरेर यो सालमा पनि हामीले ठुलो चाहिँ रकम छुट्याएरै हामीले चाहिँ अमिनहरू हायर गरेर सबै वडाहरूमा चाहिँ यो 2 वर्षभित्रमा जग्गा नापजाप गरिसक्ने भनेर लक्ष्य राखेर चाहिँ पैसो पनि छुट्याएका छौँ। अब हामी आगामी दिनमा मङ्सिरपछि यो कामलाई तीव्रका साथ अगाडि बढाउनेछौँ। नापनक्सा गर्ने काम मात्रै हामीले गऱ्यौँ र जग्गा यकिन गरेर चाहिँ के अरे कित्ता काट्ने काम गर्न सक्यौँ भने बाँकी पूर्जा दिने काम आयोगको काम हो। उसले चाहिँ के अरे हामीसँग समन्वय गरेर चाहिँ पूर्जा वितरण गरिदिने काम गर्छन्। हामी जनताको नेतृत्व गर्ने भएको हुनाले भूमिहीन, दलित भूमिहीनहरूको चाहिँ के अरे सम्पत्तिको मालिक बनाउने हाम्रो जो अभिलाषा हो त्यसमा हामी एकदम कटिबद्धका साथ अगाडि बढेका छौँ। अर्को चाहिँ तपाईँले भने जस्तो पर्यटनको क्षेत्र हाम्रो त्यत्तिकै महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले विकास गरेका छौँ, गर्न खोजेका छौँ। दङ्गीशरण राजा दरबार, दङ्गीशरण राजाको दरबार स्थलमा चाहिँ हामीले थारू परम्पराको दरबार निर्माण गर्दैछौँ। त्यहाँ ऐतिहासिक पुरातन वस्तुहरू पनि छन्, त्यसको उत्खनन गर्ने त्यो भूगर्भ विभागले नै विधहरू पठाएर त्यसको चाहिँ पहिचान गरेका छ। त्यसलाई पनि हामी जोगाउँदै हामीले चाहिँ थारू पहिचानसहितको चाहिँ थारूको चाहिँ संस्कारसहितको दरबार बनाएर चाहिँ पर्यटनलाई हामीले चाहिँ पहिलो चाहिँ दाङ जिल्लालाई पहिलो बनाउन खोज्दैछौँ भने छिलीकोट जस्ता चाहिँ ठाउँहरूमा तपाईँहरूलाई थाहै छ, हामीले छिलीकोटलाई त्यहाँ चाहिँ भ्यू टावर बनाएका छौँ। त्यहाँ चाहिँ वर्षेनी रूपमा चाहिँ मन्दिर निर्माण गर्ने कामहरू पनि गरिराखेका अवस्था छ। होमस्टेहरू पनि त्यसको आसपासमा सञ्चालन गर्ने कामहरू गरेका छ। हामीसँग रहेको सुकौराकोट मात्रै पर्यटन क्षेत्र नभइकन छिलीकोट र चाहिँ सुकीकोटलाई पनि हामीले पर्यटन क्षेत्रको विकास गर्ने हाम्रो चाहना छ। हामीसँग भएका सांस्कृतिक क्षेत्रहरूको प्रवर्धन गर्नका निम्ति त्यो अभियान हामीले सुरु गरेका छौँ। हामीले हाम्रो क्षेत्रको संस्कृतिको प्रवर्धनको निम्ति विश्वविद्यालयसँग हामी सहकार्य गरेर एउटा अनुसन्धान गरेर हाम्रो संस्कृति, हाम्रो परम्परालाई कसरी तुलसीपुरको मौलिकतामा जोगाउन सकिन्छ भन्ने खालको कुरामा पनि विशेष ध्यान दिएका छौँ। तपाईँले भनेको दोस्रो पार्ट के हो भने जनताको माग, जनताको चाहना भने सडक बढी बनुन् भन्ने छ। यसमा हामीले करिब करिब 8-10 वटा चाहिँ पुलहरू निर्माण गरिसकेका छौँ भने अहिले पनि हामीसँग चाहिँ 8-10 वटा चाहिँ पुलहरू निर्माण गर्ने चाहिँ मतलब गतिविधियाँ छन्। 19 वटामा कम्तीमा 12-15 वटा पुल वर्षेनी चाहिँ बन्ने क्रममै छन् र अहिले पनि त्यो क्रममा हामी छौँ। त्यसैले चाहिँ भौतिक संरचनाको क्षेत्रमा सडकको कुरा होला, खानेपानीको कुरा अहिले पनि हामीले सहलगानी गरेर बबई लिफ्टिङ गरेर चाहिँ खानेपानीलाई तुलसीपुरको सहरमा पहुँच स्थापित गर्नका निम्ति सबैले खानेपानी व्यवस्थाको सुनिश्चित गर्न निम्ति तुलसीपुर, बेलझन्डी, अमृतपुर लगायतका ठुला खानेपानीहरू सहलगानीमा गएका छन्। उनीहरू चाहिँ कसैको सम्पन्नको अन्तिममा छ भने कसैले आरम्भ गरेको चाहिँ बीच भागमा चाहिँ निर्माणको कामहरू अगाडि बढेका छन् खानेपानीको क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा पनि हामीले मातृमृत्यु दरलाई घटाएका छौँ र हामीले स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय प्रगति गरेका छौँ। अहिलेसम्म हामीले कुनै पनि चाहिँ मान्छेले पैसाको कारणले, आर्थिकको विपन्नताको कारणले ज्यान गयो भन्ने नपरोस् भनेर अब ठुला रोगहरू, साना रोगहरूलाई नगरपालिकाको तर्फबाट चाहिँ हामीले सक्दो सहयोग गरेका छौँ। गरिब विपन्न असहायहरूलाई सक्दो सहयोग गरेका छौँ। जनताको आवासको कार्यक्रमलाई पनि हामीले निरन्तर जोडेका छौँ। यसपाला पनि हामीसँग चाहिँ जनताको आवास कार्यक्रम छ। यो सबै चिजहरूमा हामीले बस्ती विकासका कामहरू र जनताको संरक्षण गर्ने कुरा अथवा बस्ती संरक्षण गर्ने कुरा, आवास निर्माण गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। त्यो सामाजिक दृष्टिकोणले एक हिसाबले भन्यो नगरपालिका अभिभावक भएको नाताले अभिभावकको भूमिका निर्वाह गरेका छौँ। हामीले तटबन्धन जस्ता महत्त्वपूर्ण कामहरू पनि बबईमा गरिरहेछौँ। अहिले पनि हाम्रो माग छ तटबन्धन बबई स्तरको चाहिँ के अरे मतलब करिडोर बनाएर अगाडि जान सक्दाखेरि हामी अगाडि बढ्न सक्छौँ। दाङलाई रिङ रोड बनाउँदाखेरि हाम्रो समृद्धिमा चाहिँ थप उपलब्धि हुन्छ र हामीले चाहिँ दाङको एयरपोर्टलाई चाहिँ के अरे निर्माण गर्न सक्यौँ, तुलसीपुरको एयरपोर्टलाई निर्माण गर्न सक्यौँ भने यो राप्ती अञ्चल, विगतको राप्ती अञ्चल नै कर्णाली अञ्चल र अहिलेको लुम्बिनी अञ्चल जोडिन्छ। यो सबै चिजहरूमा हामीले विशेष अगुवाई र नेतृत्व गर्ने काममा गरेका छौँ भने स्वयं हामीले निर्माण गर्ने काम पनि निरन्तर गरेका छौँ।
मेयर साहब, तुलसीपुर बजार व्यवस्थापनका लागि, सरसफाइ व्यवस्थापनका लागि लगायत सीसीटीभी क्यामेराका कुरा छन्, यहाँ दुर्घटनाका कुरा छन्, छाडा चौपाया पनि कता कता हामीले देख्न पायौँ होइन। सबैको व्यवस्थापनका लागि उपमहानगरपालिकाले के गरेको छ त
पहिलो कुरा छाडा चौपायाको कुरा गर्नुभयो तपाईँले, त्यो हामीले दुईवटा गौशाला छन् हामीसँग। एउटा आदित्यनाथ गौशाला बेलझुन्डीमा छ, त्यहाँ 450 गाई छन्। तपाईँ अहिले जानुभयो भने त्यो बाटोमा गाई देख्नुहुन्छ, 450 गाईहरू देख्नुहुन्छ। अर्को 200-250 गाई चाहिँ यो फुलबारीमा छ। त्यहाँ हामीले चाहिँ तुलसी गौशाला भनेर चाहिँ राखेका छौँ बखरेमा। यो दुईवटा गौशाला छन्। त्यसको अतिरिक्त पनि कस्तो देखिन्छ भने गौशाला हामी जति गाई लगेर जान्छौँ तर रातारात ल्याएर चाहिँ छोडिदिने पनि त्यत्तिकै छ। कहाँबाट कसरी आउँछन् हामी त्यसलाई नियन्त्रणमा लैजाने कामहरू गरिरहेछौँ। यत्रतत्र अलिअलि चाहिँ तपाईँले बिचमा गाई देख्नुभयो होला, त्यो स्वाभाविक रूपले पनि चाहिँ कतै न कतैबाट आउँदा रहेछन्, आइराखेका छन्। तर हामीले गौशाला छन्, गौशालामा व्यवस्थापन गर्छौँ।
सरसफाइका लागि भनेर?
सरसफाइको लागि त अघि तपाईँ आउनु अघि सायद तपाईँ जोडिनुभयो, देखिनुभयो, थाहा छैन, मैले यो फुटपाथमा मतलब सफा गरौँ भनेर र सरसफाइलाई पनि सफा गरौँ भनेर उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, के अरे बाहिनी, सशस्त्र प्रहरी, जनपद प्रहरी, नगर प्रहरी, यो सबै हामी चाहिँ के अरे मेयर र उपमेयरको नेतृत्वमा चाहिँ हामीले 2 घन्टा, करिब करिब 2 घन्टा बजार सरसफाइ अभियानमा जुट्यौँ। यो बाहिरबाट आउँदा बजार सुन्दर बन्ने कुरा, सफा देखिने कुरा एउटा यहाँको चाहिँ महिमाको कुरा हो। त्यसैले यो कुरालाई चाहिँ जोगाउनका निम्ति यत्रतत्र रूपमा चाहिँ पसल गरेर बसेका मान्छेहरूलाई चाहिँ के अरे हटाउनका निम्ति हामीले अनुरोध पनि गरेका छौँ। आज निरन्तर रूपमा यस प्रकारको चाहिँ अभद्र अथवा भद्रगोल खालको व्यापारलाई, बिजनेसलाई, अव्यवस्थित खालको चाहिँ व्यापार बिजनेसलाई चाहिँ के अरे व्यवस्थित गर्ने र अनि उहाँहरूलाई चाहिँ के अरे निश्चित ठाउँ थलाहरू तोकेका ठाउँहरूमा गएर बस्ने वा ट्राफिकका पनि यस्तै कुराहरू छन्। अटोका चाहिँ व्यवस्थापनलाई पनि हामीले विभिन्न ठाउँ अटो व्यवस्थापन गरेका छौँ, रुट के अरे स्वीकृति गरेका छौँ। यो थुप्रै कामहरूमा हामी जुटेका छौँ। कति सफलता हासिल भएको छ त्यो नागरिकको सन्तुष्टिको कुरा पनि हो। मैले यति गरेँ भनेर गफलाउनु भन्दा पनि नागरिकहरूले हामीले गरेका कामप्रति सन्तुष्टि छ कि छैन एकपटक नागरिक आवाज पनि यहाँहरूले लिँदा राम्रो हुन्छ।
सर, सुशासनको कुरा भनेको महत्त्वपूर्ण हो होइन? यो पाटो भनेको यो अनुगमन, नियमन, त्यसै गरेर मूल्याङ्कनका कुराहरू पनि हुन्छन्। अब तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ, अनुगमनमा जाँदा के कस्ता कुराहरू, समस्याहरू चाहिँ देख्नुभयो होइन? यो उपमहानगरपालिकाभित्र के छ?
स्वाभाविक रूपले जनताका अघि तपाईँले भन्नुभएको थियो, जनताका आवश्यकताहरू माथि नै हुन्छन्, धेरै हुन्छन्। सरकारले आफ्नो सीमित साधन स्रोतभित्रमा गरिरहँदा 100% जनताका आवश्यकता र ती चाहिँ के अरे चाहनाहरू पुरा गरेको देखिँदैन र केही आलोचना, केही गुनासो, केही असन्तुष्टिहरू हुन स्वाभाविक हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी 100% कहीँ पनि सफल भएको हुन सक्दैन। तर हामीले जे गऱ्यौँ नि, जे जे लक्ष्य बनाएका छौँ, तपाईँले चाहिँ भन्नुभयो हामी अहिले बिहानै जाँदाखेरि पनि यो सडकलाई चाहिँ तपाईँ सफा गर्न चाहिँ राम्रो गर्नुभयो भनेर एक प्रकारले सबै व्यवसायहरू आफै जुटेर चाहिँ त्यसलाई सहयोग गर्नुभएको छ। एकछिनलाई मात्रै सहयोग होइन, त्यो त हामी बाह्रै मास गर्नुपर्छ नि त। त्यसैले उहाँहरूसँग हामीले यति चाहिँ कबुल, यति अनुरोध चाहिँ, यति अपिल गरेका छौँ कि तपाईँहरूले फुटपाथलाई, सडकलाई चाहिँ नियन्त्रणमा नलिदिनुहोस्, सडक छोडिदिनुहोस्, फुटपाथलाई चाहिँ के अरे खुला गरिदिनुहोस्। बजार व्यापार गर्दाखेरि आफ्नै पसलभित्र चाहिँ रहेर चाहिँ के अरे अनुशासित भएर गरिदिनुहोस्। तपाईँले चाहिँ जहाँ बन्द व्यापार गर्नुभएको छ त्यो व्यवसाय दर्ता गरिदिनुहोस्। तपाईँ नगरपालिकासँग चाहिँ व्यवसाय दर्ता गर्नु भएन भने भोलि तपाईँले चाहिँ कारोबार गर्दाखेरि नगरपालिकाले भुक्तानी गर्नुपर्ने वा कुनै योजना उपभोक्ता समितिले भुक्तानी गर्नु रकम तपाईँले पाउनु हुँदैन, किनभने तपाईँ हामीसँग जोडिया हुँदैन, हाम्रो दर्तामा हुनुहुन्न। तपाईँ दर्ता नगएको पसललाई हामीले चाहिँ भोलि तपाईँले बिक्री गर्नुभएछ, उपभोक्ता समिति ठेकेदारलाई कसैलाई बिक्री गर्नुभएछ भने त्यो बापत हामीले भुक्तान गर्नुपर्ने रकम दिँदैनौँ। किनभने पहिलो शर्त भनेको व्यवसाय दर्ता गर्नुहोस्, सरसफाइमा सहयोग गर्नुहोस्। सरसफाइमा व्यापारीहरूको स्वयं पनि त्यो सरसफाइसँग महत्त्वपूर्ण चाहिँ के अरे पहल हुन्छ। त्यसैले सरसफाइलाई तपाईँले सहयोग गरिदिनु भयो भने र चाहिँ हामीले चाहिँ गर्न खोजेको कुरा के हो भने सहरको सुन्दरताको अभिवृद्धि गर्ने हाम्रो अभिलाषलाई तपाईँले सहयोग गरिदिनु भयो भने हामी सफल हुन्छौँ। हामी सफल हुनु भनेको सबै नगरवासी सफल हुने कुरा हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर हामी गयौँ, सबैले हामीलाई सहयोग गर्नुभएको छ र विनम्रतापूर्वक चाहिँ के अरे हाम्रो कुरालाई मान्नु भएको छ र तपाईँले भने जस्तो यहाँ नाला छैन भनेर देखाउनु भएको छ, यहाँ चाहिँ के अरे संरचनाहरू बन्न सकेका छैन भनेर कतिपय ठाउँहरूमा देखाउनु भएको छ। हामीले दुईवटा ठाउँहरू बिहान 8 बजेसम्म रियल किसानहरू आफैले उत्पादन गरेको वस्तु सडकमा ल्याएर बेच्न अनुमति दिएका छौँ भने 8 बजेपछि निषेध गर्छौँ। बजारमा कहीँ पनि फलफुल वा तरकारी बेच्न दिँदैनौँ। फलफुल व्यवसाय दर्ता गरेर फलफुलै गर्नु पऱ्यो, त्यहाँ कपडा पसल राख्ने वा चाहिँ किराना पसल राख्ने, हार्डवेयर पसल राख्ने होइन। फलफुल हो भने फलफुलै गर्नु पऱ्यो र जे भनेर दर्ता गरे हो त्यही अनुरूप गर्नुहोस् भनेर नै अनुगमन गरिरहेको छौँ हामीले, त्यो अनुरोध पनि गरेका छौँ। हामीले फलफुल तथा तरकारी पसलको व्यवस्थापन त्यहाँ तल गरेका छौँ। त्यहाँ जति पनि अट्छ 200-250 व्यापारी पनि अट्न सक्छ। हामी त्यहाँ फुटपाथमा राख्ने चिजहरू त्यहीँ गएर राख्नुहोस् भनेको छौँ। त्यहाँ खाली छ, खुला छ। अब यता हामीले बस पार्कका माथि पनि तरकारी बजारको निम्ति हामीले व्यवस्थापन गरिदिएका छौँ। त्यहाँ गएर उहाँहरू बस्नु पर्यो, टहरा बनाइदिएका छौँ। टहरामा नजाने तर सडकमा बस्ने जुन खालको गलत खालको रीतिरिवाज छ यसलाई निस्तेज गर्नका निम्ति म एक प्रकारको आज निर्ममतापूर्वक उभिएको छु। मैले चाहिँ दिदीबहिनीहरूलाई रुवाएको छु, अर्थात् उहाँहरूको मन दुखाएको छु। किन मन दुखाएको छु भने अनुरोध धेरै पटक अनुरोध गर्दा पनि उहाँहरूले अटेरी गरेपछि त्यो चाहिँ के अरे फलफुल उठाएर ल्याएर आउनुपर्ने हाम्रो बाध्यता हुन्छ। हामी दिउँसो पनि आज त्यो काम गर्छौँ, भोलि पनि गर्छौँ। यो रेगुलर रूपमा बजारलाई अनुगमन गर्ने र सरसफाइलाई ध्यान दिने कुरा अगाडि बढाउँछौँ।
मेयर साहब, अब भावी सोच योजना तपाईँहरूले के बनाउनु भएको छ, नगरपालिकाले के बनाएको छ, समृद्ध नगरपालिका सुखी नगरवासी बनाउनको लागि के गरिनुपर्छ?
पहिलो कुरा मैले अघि पनि भने, हामीले कृषि क्षेत्रलाई उत्पादनको क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर भने। त्यसैले कृषि क्षेत्रको लगानीलाई हामीले चाहिँ प्रोत्साहन गर्ने र किसानहरूको चाहिँ के अरे मतलब उत्पादित वस्तुहरूको प्रवर्धन गर्ने कुरामा पहिलो हाम्रो ध्यान जान्छ। दोस्रोमा हामी औद्योगिक क्षेत्रलाई हामीले चाहिँ उद्योग व्यवसाय गर्न चाहनेहरूलाई हामीले चाहिँ त्यहाँ संरचना बनाउँछौँ वा चाहिँ त्यहाँको पूर्वाधार बनाउँछौँ। पूर्वाधारपछि कसैलाई पनि चाहिँ लगानी गर्न चाहिँ आवश्यकता भयो भने त्यो लगानी गर्ने व्यवसायहरूलाई हामीले सार्वजनिक अनुरोध पनि गरेका छौँ। हामी 2 वर्ष 3 वर्ष 4 वर्षलाई हामी भाडा लिँदैनौँ, तर तपाईँहरूले त्यहाँ संरचना बनाएर संरचना बनाउन्जेलसम्म तपाईँले कुनै पनि हामीलाई भाडा तिर्नु पर्दैन। व्यवसाय गर्दाखेरि पनि केही समयसम्म तपाईँले छुट पाउनुहुन्छ कि त्यहाँ चाहिँ व्यवसाय औद्योगिक क्षेत्रभित्रमा व्यवसाय गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेका छौँ। व्यवसायको निम्ति पनि प्रवर्धन गर्ने कामहरू हामीले गरी पनि राखेका छौँ। अनि अर्को कुरा तपाईँलाई फेरि पनि भने, हाम्रो काम धेरैभन्दा धेरै मान्छेहरूको डिमान्ड भनेको भौतिक संरचना निर्माण गर्ने कुरा हुन्छ, विद्यालय भवन निर्माण गर्ने कुरा हुन्छ। 14-15वटा विद्यालय भवन हामीले बनाइसक्यौँ। अहिले पनि हामी यो सालमा 2-4वटा चाहिँ के विद्यालय भवन बनाउने क्रममै छौँ। हामीले चाहिँ वडा कार्यालयहरूको भवन बनाइराखेका छौँ र निरन्तर रूपमा अहिले 7मा बन्दैछ, 3मा बन्दैछ, अब अरू 5मा बन्दैछ, अरू थप कार्यालयहरूमा पनि बनाउने काममा हामी लागिरहेछौँ। अनि हामीले मुख्य कुरा के जनताको खुसीको कुरा के हुनसक्छ भने जनताको खुसीको कुरा भनेको स्वरोजगार, रोजगार प्रदान गर्ने कुरा हो। रोजगार प्रदान गर्ने, शिक्षा स्वास्थ्यलाई निःशुल्क दिने। तपाईँलाई थाहा छ कि मेट्रो कलेज तुलसीपुरले मेट्रो कलेज सञ्चालन गरेर आज 8वटा विधामा चाहिँ त्यहाँ पढाइरहेछ। त्यहाँ 8वटा चाहिँ प्राविधिक विषयमा पढाइरहेछ भने प्रशासनिक विषयमा पनि पढाइरहेछ, त्यहाँ वकिल ल पढाइरहेछ भने।
मेयर साहब, शिक्षा स्वास्थ्य कृषिलाई मात्रै प्राथमिकता दिइयो, सडकलाई मात्रै। तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन् नि, के हो?
मैले त पर्यटन पनि भने नि, पर्यटन पनि हाम्रो आधार हो भने, पर्यटन आधार हो र पर्यटनको संरचना पनि निर्माण गर्ने काम गरेका छौँ हो। अब तपाईँको 5वटा पिलरभित्र हामीले निर्माण गरिरहेछौँ। त हामीले त यता चाहिँ अपाङ्ग अशक्तहरूलाई पनि चाहिँ के अरे हामीले संरक्षण गर्ने, थेरापी केन्द्रहरू स्थापना गर्ने, योगा विभिन्न ठाउँमा योगा हलहरू निर्माण गर्ने, विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ के अरे हामीले चाहिँ त्यो अपाङ्ग अशक्त र चाहिँ फरक पहिचान भएका चाहिँ समुदायहरूलाई चाहिँ आय आर्जनमा आत्मनिर्भर बनाउने काम पनि गरिरहेछौँ होइन। हामीले समावेशी बजेटलाई चाहिँ 15% समावेशी अनिवार्य गर्नु भनेर वडालाई चाहिँ ताकेता गरेका छौँ। हामीले यहाँ पनि 15% बजेटलाई सुनिश्चितता गरेका छौँ होइन। समग्र चाहिँ के अरे यो समावेशी बजेटका निम्ति भने कुल बजेटमा पनि हामीले चाहिँ उपभोक्ता समिति दिएर थुप्रै ठाउँहरूमा महिला अशक्त अपाङ्गहरूलाई चाहिँ के अरे त्यो समुदायलाई पनि चाहिँ संलग्न गरेर विकासमा काममा चाहिँ सहकार्य गरेका छौँ। हामी सामाजिक विकास पनि गरेका छौँ, मानवीय विकास पनि गरेका छौँ, स्वास्थ्य शिक्षा पनि गरेका छौँ, भौतिक पूर्वाधार पनि गरेका छौँ, पर्यटन गरेका छौँ। समग्र विकासमा यही पर्छ। योभन्दा अर्को केही छ भने मलाई भनिदिनु पर्यो।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद मेयर साहब।
धन्यवाद। हस्, thank you.